छोरी हजुरसँग हजुरलाई भेट्न नपाएको पनि आज यतिका दिन भइसक्यो। तपाईँ जहाँ भए पनि एकचोटि परिवारको सम्पर्कमा आइदिनु होला। अरू केही भन्नुहुन्छ दिदी? सम्पूर्णमा नमस्कार, म मन्जिता केसी। आज आफ्नो श्रीमान सम्पर्कविहीन भएर उहाँ दिदी र उहाँ नानी चाहिँ आफ्नो बाबा खोजी कार्यको लागि हाम्रो अफिसमा आउनु भएको छ। दिदी नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम मनकुमारी श्रेष्ठ, पेनघाट धादिङबाट।
कहाँदेखि आउनुभयो? धादिङबाट आफ्नो श्रीमान खोजी कार्यको लागि।
हजुर हजुर।
अनि श्रीमानको नाम?
श्रीमानको नाम बुद्धिलाल श्रेष्ठ हो, नागरिकतामा बोलाउने नाम अन्तरे।
अनि कति टाइम भयो उहाँ हराएको चाहिँ?
उहाँ हराउनु भएको त पहिला त 4-5, कहिले 2 महिना 3 महिना हराउने, कहिले 1.5 महिना हराउने, अनि घरमा आउने थर्काउने, अनि सम्पर्कविहीन भएर बस्यो अब। पहिला पनि 2 महिना हराउने, अनि त्यहाँबाट आउने बेला नि आउँछु भन्ने नभन्ने, जाने बेला नि जान्छु भनेर नभन्ने, अनि एकैचोटि आउने।
अहिले चाहिँ कति टाइम भयो हराएको?
अहिले चाहिँ दसैँको 26 गते भनेपछि 1 गते विश्वकर्मा पूजा थियो होइन, 2 गते निस्केर जानुभयो।
कहाँ जान्छु भनेर हिँड्नुभयो?
कहाँ जाने भन्नुभएको थियो। अनि जम्मा लाटा खातामा पैसा 10,000 थियो, मलाई झिक्न जा भनेर भन्नुभएको थियो। हामी त्यस्तो बोलीचाली राम्रो पनि थिएन। अनि त्यहाँबाट म जान्न, जानु तपाईँ कहाँ जाने हो, तपाईँ अहिले पैसा झिक्न जाने भनेर मैले भन्दाखेरि म उता जान लाग्यो, म काम गरेको ठाउँमा पैसा लिन जान्छु, म यतै टाढीतिर बसेको छु म भनेर कोही बेला भन्नुहुन्थ्यो।
कहाँ काम गर्नुहुन्थ्यो भने?
अनि साथीभाइसित चाहिँ घरमा हामी यहाँ दुईवटा आमा छोरा, मेरो श्रीमान हो, हामी छुट्टै हुने भए।
घरमा चाहिँ को को हुनुहुन्छ नि?
घर परिवार त हुनुहुन्छ 6 भाइ हो।
नानी?
जे यो मेरो नानी अन्जु श्रेष्ठ।
नानी हजुरको नानीको नाम के भन्न चाहनुहुन्छ त श्रीमानलाई?
भन श्रीमानलाई के भन्ने, अब घरमा आउनु जहाँ गयो भए पनि अब आफ्नो आफ्नो दुःख गरेर खाने हो। अब आफ्नो दियोर जेठाजुहरू सबैजना आफ्नो आफ्नो सुरु गरेर बस्नु भयो। अब उहाँहरूलाई हामीले पनि अब यस्तो भएन उस्तो भएन भन्न मिल्दैन, कोही कुरो भनेको थिएँ मैले।
हजुर, हजुरको त पारिवारिक कुरा आफूले बुझ्नु पऱ्यो।
मेरो आफ्नो भित्रको।
अब एकचोटि सम्पर्कमा आइदिनु। अब केही हजुरबाट पनि केही घटी कमी भएको छ भने होइन माफी माग्ने, उहाँबाट पनि केही घटी कमी भएको छ भने माफी मागेर बुढाबुढी मिलेर बस्नु पऱ्यो।
हजुर
यत्रो नानी भइसक्यो होइन, अब पनि यो बुढेसकालमा छुटेर बसेर केही छैन।
हजुर।
तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि एकचोटि हाम्रो सम्पर्कमा आइदिनु होला भन्नु न होइन।
एकपल्ट अब जहाँ जहाँ जे जे भयो भने पहिलाको कुरा अब यस्तो बिर्स्यौँ है, नभनौँ। यस्तो दुःखको कुरा गऱ्यो भने त मेरो त कति छ कति छ हेर्नु मसित है, यस्तो कुरा नगरौँ। मेरो जे भए पनि अब बुढेसकाल लागिसक्यो, अब यो छोराछोरी दुई दुईवटा छ, यिनीहरूलाई पढाउनु कसरी हो, कसरी अगाडि बढाउने हो। हामी पनि त सक्दैनौँ, अब हाम्रो हात खुट्टा चलाउनु उनीहरूलाई अगाडि बढाउने हो, पढाउने हो, उनीहरूलाई देश विदेश उनीहरूको काम हात खुट्टा लगाइदिने हो। अनि हामी बुढेसकाललाई त नसके बेला हामीलाई त पाल्नु पऱ्यो नि त, उनीहरूले हेर्छ नि त छोराछोरीले। त्यही भएर म यही भन्न म चाहन्छु, मेरो श्रीमान जहाँ भए पनि म यन्जेल यो ठाउँमा मैले टेकेको भगवान् सबैजनालाई उपचार गरेर उद्धार गरेर लिएर आउनु भएको, जुन जुन दुला दुलामा बसेर लुकेका मान्छेहरू नि 20 वर्ष 50 वर्ष हराएको मान्छेलाई पनि खोजेर लिएर आउनु भयो यहाँ सर हजुरहरूले है। त्यही भएर म पनि त्यो ठाउँमा जानु पाएन, मेरो श्रीमान आए पनि हुन्छ भनेर मलाई ठुलो आशा लाएर आएको हो म।
एकदमै उहाँ ठुलो आशा बोकेर हाम्रो अफिससम्म आउनु भएको छ। हजुर जहाँ भए नि जस्तो अवस्थामा भए पनि एकचोटि आफ्नो छोरी छोरा र आफ्नो श्रीमतीको मुख हेरेर परिवारको सम्पर्कमा आइदिनु होला। यदि केही उहाँबाट केही गल्ती भएको छ भने पनि उहाँले भनिसक्नु भएको छ होइन, त्यो कुरालाई माफी मागेर तपाईँ एकचोटि सबै कुराहरू बिर्सेर परिवारको सम्पर्कमा आइदिनु होला। दाजु हजुर यसरी सम्पर्क भिन्न भइदिनु होला। यदि केही कुराहरूबाट चित्त बुझे छैन भने परिवारसँग बसेर सल्लाह गर्ने हो, कुराहरू मिलाउने हो, तर यसरी परिवारबाट सम्पर्क भिन्न भइदिनु होला। आज छोराछोरी आफ्नो बाबा नहुँदा यत्रो यत्रो हुर्किसक्यो, बढिसक्यो, अब झन् माथि माथि जाँदै स्कुलहरू जति माथि गयो त्यति उनीहरूलाई होइन खर्चको मिसोहरू आउँछ। एउटा आमाले घर धान्ने र छोराछोरी पढाउने धेरै पीडा हुन्छ। हजुर दुईजना मिलेर घर परिवार सबैजनालाई राम्रो बनाइदिनु होला, तर यसरी सम्पर्क भिन्नै भएर नबसिदिनु होला। दुःख सुख होइन जीवनभर सँगै जिउने बाचा कसम खाएर उहाँ पनि त हजुरसँग आउनुभयो। आज यत्र यत्र छोराछोरी भए कति आशा होला उहाँको, छोराछोरीको पनि कति धेरै सपना होला नि। सबै कुराहरू हजुरहरूको परिवारबिच बसेर यो कुराहरूलाई राम्रो बनाउने हो, तर यसरी सम्पर्क भिन्न भइदिनु होला। तपाईँ जहाँ भए नि जस्तो अवस्थामा भए पनि एकचोटि परिवारलाई कन्ट्याक्ट गरिदिनु होला।
हेर्नु त आज उहाँ श्रीमती, उहाँ छोरी हजुरलाई भेट्न नपाएको पनि आज यत्तिका दिन भइसक्यो। तपाईँ जहाँ भए पनि एकचोटि परिवारको सम्पर्कमा आइदिनु होला। अरू केही भन्नुहुन्छ दिदी? एकदमै उहाँहरू एकदमै चिन्तामा हुनुहुन्छ। तपाईँ जहाँ भए नि जस्तो अवस्थामा भए पनि एकचोटि दाजु परिवारको सम्पर्कमा आइदिनु होला। र उहाँको फोटो हामीले सार्वजनिक गरेका छौँ। उहाँलाई हजुरहरूले कहीँ कतै देख्नु भएको छ भने हाम्रो अफिससम्म खबर गरिदिनु होला। हाम्रो अफिसको नम्बर छ 9855051341, 9855054341, 9801564807, 9801564808मा खबर गरिदिनु होला। यो म्यासेज सबैसम्म पुगोस् र सबैजनाले उहाँ दाजुको खोजी कार्यमा सहयोग गरिदिनु होला। यो भिडियोलाई सक्दो सेयर गर्नु होला। दिदी पिन नलिनु, हामी खोज्ने प्रयास गर्छौँ है, टेन्सन नलिनु, राम्रोसँग जानु, बालबच्चाको ख्याल गर्नु, पिर नगर्नु, आउनुहुन्छ।